हेलो।
भक्ते, 10 वर्ष अगाडिको 7 लाख रुपियाँ अब छेर, साउ र ब्याज गरी छेर। यदि तैँले छेरिनस् भने तेरो छोराबाट छेराइरहन्छु। जीवन जलले कामै गर्दैन।
घिउ नपचेर ग्यास्ट्रिक भएको कुकुर, तँलाई विश्वास गर्नु सबैभन्दा ठुलो भुल भयो।
बढ्ता कुरा नगर। 10 वर्षसम्मको साउ र ब्याज, ब्याजको स्याज, स्याजको प्याज गरेर 50 लाख रुपियाँ लिएर आइज, नत्र भने।
हेलो।
ए केटा, भोक लाग्यो होला है। तेरो बाउले 50 लाख रुपियाँ लिएर आउँछ, अनि पिज्जा बर्गर मोमो खाउँला, हुन्छ? ओइ प्ले बोय, तँलाई त क्ल्यास अफ क्ल्यान त खुब मनपर्छ होला नि गेम?
ए, गाँजाको गेडा बोकेर काठमाडौँ छिरेको मान्छे अब किडन्यापर पनि भइस्?
परिस्थितिले।
परिस्थितिले। बच्चा छोड।
छोड्दिन। मेरो पैसा नलिकन ज्यान गए पनि छोड्दिन।
छोड्दैनस्?
छोड्दिन।
अङ्कल, किन बाइक रोक्नु भएको? तपाईँको गर्लफ्रेन्ड हो?
हँ? ए, होइन। जिरेलाई। दाइ, गुड मर्निङ।
बाबु पुरा आइस?
हजुर दाइ। दाइ, के भयो?
अब यो देश र मेरो पेट एउटै भयो, घाँडो। अब यो चोर बाटोबाट मान्छे पठाउने काम कहिलेसम्म गर्नु? दुबई, कतार, साउदी सबै जग्गामा मेरो मान्छे छ भनेर कति इमेल लेख्नु, कसैले रिप्लाई गर्दैन। आफ्नोमा भएको जति मान्छे सबै अरू म्यान पावरलाई दिएर पठाउनुपर्छ। यसरी त कहिलेसम्म काम गर्ने?
दाइ, म एकचोटि हेरौँ।
ल हेर।
ओ my God, कस्तो राम्रो गरी कि, लभली। राम्रो लाग्यो होइन त?
एकदम पर्फेक्ट छ।
हो?
हामीलाई यस्तै मान्छेको आवश्यकता छ।
डोलमणि? मलाई बधाई नदिने?
बधाई? के को बधाई?
म प्रोग्रामको लागि जापान जाँदैछु।
ए हो, ल बधाई छ।
अब चाहिँ म फर्केर आउँदिनँ। आमालाई पनि उतै लान्छु। त्यो बेलासम्म मेरो आमालाई हेरिदेऊ न ल।
ल खाऊ है केटा, मजाले है त। ल, तपाईँलाई पनि ठिक छ? ल फिर्के बस।
के हो दाइ यो?
आज मेरो पेट र मन दुवै सफा छ, बुझिस्? किनभने कतारबाट जलधारे राजाको इमेल आयो, बुझिनस्? ऊ मङ्गलबार आइपुग्छ रे, भिसाको सब सेटिङ हुन्छ। त्यसपछि मलेसिया, दुबई, कतार सबैमा म मान्छे पठाउँछु, होइन त केटा हो? हैं? तँ त के हो फिर्के? तँ त साह्रै लक्की रहेछस् नि मेरो लागि त। ढुङ्गा छुँदा पनि हिरा हुन्छ। है? खाऊ, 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 खाऊ केटा, खाऊ।
ए, ए।
टफी?
या या।
हजुर, मै हुँ भक्तजीको सालो।
ओके, ल जाउँ जाउँ।
ए बदल नि केटा बस होटल हिँड।
हेत्तेरी, एमपी ज्यू कहाँ गयो भने?
खोइ।
हेलो, ए यो मान्छेलाई कस्तो गाह्रो भइसक्यो, 3:30 आउने 5-4 बजिसक्यो, आएको छैन के हो?
अरे भक्तजी एकछिन कुर्नुहोस् न भने, आउँदैछु हजुर आउँदैछु, केही टाइम त लगाइहाल्छ नि, धैर्य त गर्नुहोस्। ए एकजना हो र पाँच पाँचजना लिएर आउँदैछु योपालि त झन् पुरै पेमेन्ट गर्ने गरी। गाह्रो छ नि धेरै।
अँ भन्।
हेलो भिनाजु, हजुर चाँडै आउनु पर्यो। जलधारी राजाको समय छैन भन्दैछ त्यो ट्रान्सलेटरले। अब जलधारी राजाले बोलेको मैले बुझ्दिनँ, मैले बोलेको जलधारी राजाले बुझ्दैन। त्यो पिचकाले त के के भन्छ के के।
हेत्तेरीका, तासो चिसो खुवाएर यसो ग्यास्ट्रिक बनाएर राख्दै गर्न उल्लु, त्यति पनि सक्दैनस्? राख फोन।
हस् भिनाजु।
5 जना मान्छे लिएर आउँदैछ अरे, अनि पैसा लिइसकेपछि ब्याङ्कमा डिपोजिट गर्नु, बुझिस्?
उहाँ नै हो।
नमस्ते।
नमस्ते, उहाँ नै हो जलधारी राजा।
सलाम अलैकुम।
वालेकुम वालेकुम।
बसौँ भिनाजु।
ल।
एना अमीर हाजेल कतार, एना अमीर हाजेल कतार। एबी स्टेकल मेकुम, मेबु स्टेकल ई मेकुम।
पहिले परिचय अगाडि बढाउनु पर्यो। उहाँ कतारबाट जलधारी राजा, तपाईँहरूसँग काम गर्न रहर छ अरे।
ए
तपाईँहरूको इमेल एड्रेस चाहिँ तपाईँहरूले मेल पठाएको कम्पनी मार्फत उहाँले प्राप्त गर्नुभएको रहेछ, बुझ्नु भएन कि? तर जसलाई मेल पठाउनु उहाँले तपाईँहरूसँग काम गर्न चाहनु भएन, तर उहाँ चाहिँ चाहनुहुन्छ अरे।
ए धन्यवाद धन्यवाद धन्यवाद। देखिस्, अब मेरो नाम चाहिँ भक्ते, म चाहिँ तपाईँसँग काम गर्नु एकदम उत्सुक छु।
भन्नुहोस् न, भन्नुहोस्।
अहिलेसम्म हामीले इलिगल काम त गरेकै छैनौँ। ल
भिनाजु त्यो साइप्रस पनि
मच्छर यतिखेर।
ल अब यतिका 5-5 लाख रुपियाँ बुझाएपछि उड्ने चाहिँ कन्फर्म। यो चाहिँ सब प्रोसेसको लागि भनेर बुझ्नु है त। बाँकी पैसा चाहिँ भिजा लगाएपछि। अनि उता चाहिँ टन्नै कमाइन्छ नि फेरि। नेपाल फर्किँदाखेरि चाहिँ जे जे हुन्छ सबै लिएर आउने, रिङ, मोबाइल, आइफोन, ल्यापटप जे जे हुन्छ है त।
दाइ, 5 स्टार होटेल भनेर चियान खाने काम लगाउने होइन नि।
गाह्रो छ नि, धेरै गाह्रो छ। विश्वासिलो म्यान पावर भनेको यही त हो नि एउटा नेपालमा।
गाह्रो छ नि दाइ, जहिले पनि गाह्रो छ गाह्रो छ। होइन के चाहिँ गाह्रो छ?
त्यही त गाह्रो छ नि भाइ, गाह्रो छ,
गाह्रो छ होइन, तपाईँलाई के चाहिँ गाह्रो छ भने के?
पाइल्स छ नि।
ल धन्यवाद धन्यवाद धन्यवाद।
मसल्ला बेल्ला इन्ति तेइवा बेल साहेब बेरसेलाक 500 सेक्सन।
ए ए
तपाईँहरूलाई भेटेर खुसी लाग्यो अरे।
ए
यति धेरै राम्रो मान्छेहरूसँग भेट भयो।
अँ
एक महिनाभित्रमा 500 जनाको कोटा पठाउँछु भन्नुभएको छ।
ल गजब। ल यो जुसको पैसा चाहिँ हामी तिर्छौँ है त।
हस्, नमस्ते।
ल धन्यवाद, नमस्ते। हाबुबुला।
हस् हस्।
हस् भिनाजु।
ल गजब भयो नि त अब। ल
बसौँ भिनाजु।
ए ए भक्ते, कता लस्क्या? अर्का पैसा खास तैँले दिनु पर्दैन।
यो पो रहेछ, पानी बेच्न थालिस्?
पानी बेचो कि दुध बेचो, तँलाई के मतलब?
पैसा बोकेर हिँडेको 4 दिन भयो, न मान्छे भेट्ने हो न फोन लाग्ने हो। आज घरमा राखेर आएको होइन त? ल हिँड,
हो हो।
पैसा चाहिएन? ल हिँड गाडीमा।
ल म उता चढ्छु ल।
हेर भक्ति, मैले मात्रै तँलाई खोजेन बुझिस्, डोरमणिले तँलाई भोकाको स्यालले कुखुरा चल्लो खोजे जस्तो खोजेछ बुझिस्।
को रे?
डोरमणि काठमाडौँमा जाहिर खाँदै तँलाई खोज्दै, काठमाडौँमा जाहिर खाँदै तँलाई खोजेछ बुझिस्।
को रहेछ त्यो?
एकजना मात्रै पैसा खा भए पो थाहा पाउँथेँ त। दुनियाँ मान्छे पैसा खाएपछि तँलाई थाहा हुन्छ? पाइदिनु पर्दैन।
ल ल ल बोला त्यसलाई, त्यसको र तेरो सँगै पैसा दिउँला।
हो
हो।
डोरमणि भने यही हो।
यसलाई पनि विदेशी रक्सी त पच्दैन कि क्या हो? मान्छे चिन्नु छोड्यो, यो त फिर्के हो, कहाँबाट हुन्छ डोरेमनी?
अरू कुरो म केही जान्दिनँ। डाँडा गाउँको डाँडा घरको डोरमणि भने यही हो।
ओइ फिर्के, के हो डोरेमनी भन्छ नि? फिर्के डोरेमनी, डोरेमनी फिर्के, लाएन त फिर्के? हे पैसा लिन आएको पहिला भन्नु पर्दैन लाटा, यत्रो टाइम त वेस्ट हुन्थेन होइन? कति रे यसको पैसा?
7 लाख रुपियाँ भन्थ्यो।
साल्यो, त्यो अस्तिको चेक छ नि होइन? यसको 7 लाख रुपियाँ अहिले पनि दिइहाल, बुझिस्?
तेरो एक।
अँ, यसको एकमा 50 थपेर दिइहाल।
50 थप्यो।
ल फिर्के, पैसा लिएर यसो फोन गर्दा गर्नु, बुझिस्?
ओए ओए, त्यसलाई पनि लिएर हिँड, झोला खोल, लिएर हिँड त्यसलाई। निकाल, चल चल चल।
तिमी त आउँदैनौ भन्थ्यौ।
आमा र तिम्रो लागि आएको म। तिम्रो महत्त्व त्यहीँ पुगेर थाहा भयो मलाई। अरूको देश अर्काकै लागि रहेछ, हाम्रो लागि होइन। म बस्न सकिनँ अनि आएँ।
अँ भन, को बोलेको?
नमस्ते ग्यास्ट्रिकजी, म डोरमनी लास्टमा फिर्के। तैँले सोचिस् होला म मरे भनेर। जसको शिरमा आमा बुवाको आशीर्वाद हुन्छ नि, त्यो कहिल्यै हार्दैन। ल बुझ्नुभयो होला, म गाउँ फर्कँदैछु।
ए खसखसे,
हजुर भिनाजु, किन भिनाजु?
तँलाई ग्यासको नम्बर कसले लेख्दा?
ए ले ले, मैले नम्बर लेख्न भने थिएँ, किन लेखेको नम्बर?
ग्यासको सर्टेज थियो नि दाइ, त्यही भएर नम्बर लेखेको।
ओ भन्ते, ओइ मेरो 1 लाख रुपियाँ खोइ।
पख्न, फेरि एक बोतल खालास्। त्यो फिर्केलाई समातेर त्यसको कान, नाक, आँखा, मुख सबबाट पदाउँदै यहाँ लिएर आइज, नत्र तेरो ग्यास्ट्रिक अल्सर हुन्छ।
हस् भिनाजु। ए हिँड।
ओइ एक खोइ।
ल 50 राख्दै गर।
निन्द्रा लाग्यो?
हेर।
के भयो गुरु?
ए केटा, त्यो यही बसमा हुनुपर्छ, खोज त्यसलाई।
ओइ फिर्के, बाहिर निस्की।
होइन के भयो?
झ,
दाइ नमस्ते, आरामै?
नाटक नगर, खुरुक्क पैसा निकाल।
कुन पैसा?
खुरुक्क निकाल भिनाजुको पैसा।
पैसा त छैन मसँग।
मिनकाजी तपाईँ? ओइ, यो तेरो गर्लफ्रेन्ड हो
ऊ त मेरो बुढी हो, विदेशमा 2 वर्ष काम गरेर फर्केको त्यो बुढो हो म।
भनेपछि तिमीहरू दुवै मिलेर मलाई उल्लु बनाएको?
के गर्नुभएको खसखसीजी? तपाईँ जस्तो ह्यान्डसम मान्छेलाई यससँग झगडा गर्न सुहाउँदैन। अब यसले मलाई यसको बुढी भन्दैमा म यसको बुढी भए त? ट्रस्ट मी, म तपाईँको पैसा फिर्ता गरिदिन्छु। तपाईँ काको राजाराम, यो काको भइरहेको घाम। तपाईँले यसलाई एक हान्नुभयो भने त ठाउँको ठाउँ ढल्छ। तपाईँले त 10 खाए पनि केही हुँदैन।
ओइ हान्छस्? हान ल हान।
आया आया। भिनाजु, हेलो भिनाजु।
समातिस?
भाग्यो।
भाग्यो? बुढी मेरो आफ्नो भए पनि तँ मेरो सालो चाहिँ होइन रहेछस्।
भिनाजु फोनमा पो रहेछ।
रक।
डोरमणि खोइ त?
मऱ्यो रे तेरो डरमनी।
मरि नै सक्यो?
मरि नै सक्यो।
7 लाखको पछि लाग्दा लाग्दा मऱ्यो। बिचरा बिचरा साह्रै राम्रो मान्छे थियो।
हेलो, भइहाल्छ नि। ए ल ल ल त बाई।
Excuse me.
हजुर।
मैले अघिदेखि नै हेर्दैछु, तपाईँ राइटर हो कि फाइटर हो?
म दुवै हो।
म चाहिँ प्रकाशक।
ए।
मलाई लाग्छ तपाईँ कुनै राम्रो लेखक हुनुहुन्छ। त्यस्तो कुनै सामग्री छ भने मलाई भन्नुहोस्, म प्रकाशित गरिदिन्छु।
ए, छ नि।
नाम चाहिँ के राख्नु भएको छ?
नाम फिर्के।